अहिले सामाजिक सञ्जालमा नो हर्क ओन्ली बालेन भन्ने अभियान चलेको रहेछ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा हर्क साम्पाङले पोस्ट गरेको पोस्टमा नो हर्क ओन्ली बालेन भन्दै कमेन्ट धमाधम आइरहेको छ। हेर्नुहोस् त साथीहरू, एकैचोटि एकै समयमा उस्तै उस्तै किसिमको आइडीबाट यो किसिमको कमेन्ट आइरहेको छ। के सामाजिक सञ्जालमा ओन्ली बालेन भन्नु बित्तिकै बालेनले जित्छ, हर्कले हार्छ भन्ने हो? यो के किसिमको सुनियोजित ढङ्गबाट आएको कमेन्ट हो साथीहरू? बडो अचम्म र उदेक छ। तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, हर्क साम्पाङको बारेमा विभिन्न किसिमका कमेन्ट प्रतिक्रियाहरू आइ नै राखेको छ। तर के छ भन्दाखेरि अहिले एउटा बडो गजबको चाहिँ ओन्ली बालेन, नो हर्क ओन्ली बालेन भन्ने कमेन्ट्सको अहिले धारा प्रवाह भइरहेको छ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा एकै समयमा एकै किसिमको आइडीबाट यो किसिमको कमेन्टहरू आइरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। हेर्नुहोस् त, बडो अचम्म छैन त? यो सामाजिक सञ्जालमा ओन्ली बालेन नो हर्क भन्दैमा हर्कले हार्ने बालेनले जित्ने भन्ने हुन्छ र? के लाग्छ साथीहरू तपाईँलाई? त्यो विषयमा पनि लेख्नुहोला। हेर्नुहोस् है साथीहरू, अब त्यो आइडी कसले के कसरी कसरी कमेन्ट गरेका छन् त्यो तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ र त्यो विषयमा सामाजिक सञ्जालमा विभिन्न क्रिया प्रतिक्रिया पनि भइरहिरहेका छन् साथीहरू। तर अहिले हेर्नुहोस् त साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नेहरूको सामाजिक सञ्जालमा रोइलो चलिरहेको छ र फेरि यता हर्क साम्पाङका समर्थकहरूले पनि त्यही कमेन्टलाई अहिले नो बालेन ओन्ली हर्क भनेर पनि फेरि दिइराखेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि सामाजिक सञ्जालमा अहिले गजबकै निर्वाचन लागिरहेको छ। कसले कसलाई मत दिने हो हेर्नुहोस् त साथीहरू, त्यो जनताको हातमा छ। अहिलेसम्म जनताको अधिकार, जनताको त्यो अमूल्य मत कसैको पनि पोल्टामा गइसकेको अवस्था छैन, निर्वाचन भएको छैन। तर सामाजिक सञ्जालमा भनेदेखि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि निर्वाचन चलिरहेको छ। हेर्नुहोस् है, अब यो घटनालाई, यो किसिमको सुनियोजित किसिमको कमेन्टलाई तपाईँले कुन रूपमा लिइराख्नु भएको छ, तपाईँको आफ्नो विचार लेख्नुहोला। हेर्नुहोस् त साथीहरू, एकै समयमा उस्तै उस्तै आइडीबाट नो हर्क ओन्ली बालेन कमेन्ट आउनु भनेको कस्तो किसिमको चाहिँ कमेन्ट हो यो र कसले कसरी यो चाहिँ परिचालित ढङ्गबाट कमेन्ट गरिरहेको छ, तपाईँले आफ्नो विचार पनि लेख्नुहोला साथीहरू। र अब अर्को कुरा आयो, सामाजिक सञ्जालमा अहिले के भनिरहेका छन् भने हर्क साम्पाङको पार्टी राईको पार्टी हो, राईको पार्टी हो, सबै राई लिम्बू मात्रै भए भन्ने कुराहरू गरिरहेको हामीले सुनिरहेका छौँ। तर हर्क साम्पाङले उठाएका उम्मेद्वारमा श्रेष्ठ प्रधानदेखि लिएर राई लिम्बूदेखि लिएर अधिकारीदेखि लिएर दलित समुदायका मान्छेहरू समेत रहेको खुलासा भइ नै सकेको छ। हर्क साम्पाङले कहाँ कहाँ को कोलाई उठाए हेर्नुहोस् त। झापामा समीर तामाङलाई उठाउने कुरा छ, काठमाडौँमा प्रधानलाई उठाउने कुरा छ, कति ठाउँमा रिजाललाई अधिकारीलाई उठाउने कुरा छ। तर आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि यहाँ तपाईँले हेर्दै हुनुहुन्छ उम्मेदवारमा कुनै राई लिम्बू तपाईँले यहाँनिर देख्नुभयो साथीहरू? हेर्नुहोस् त साथीहरू, यस्तो पनि छ। अब फेरि यसलाई पनि यो चाहिँ के भन्ने हेर्नुहोस् त साथीहरू, रासोपाका चर्चित नेताहरू को कहाँ उठ्दैछन् भनेर एउटा लिस्ट आएको छ। हेर्नुहोस् है, अब यसैलाई आधिकारिक मान्ने हो भने रवि लामिछाने चितवन 2, डिपी अर्याल काठमाडौँ 9, कविन्द्र बुर्लाकोटी गोर्खा 2, हरि ढकाल चितवन 1, आसिफ शाह काठमाडौँ 5, पुकार बम काठमाडौँ 1, विजय भक्त श्रेष्ठ काठमाडौँ 8, शिशिर खनाल काठमाडौँ 6, गणेश कार्की मोरङ 3, सागर ढकाल डडेलधुरा, भूपदेव शाह अछाम 2, इन्दिरा राणा उदयपुर 2, बल्लु गुप्ता सिराहा 1, बालेन शाह, सोनिम वाग्ले, विपिन कुमार आचार्य, सोभिता गौतम, विनिता कठायत, राजु पाण्डे, सुनिल लम्साल, मनिष झा, डाक्टर तोसीमा कार्की, दीपक बोहरा, निशा डाँगी, गणेश पौडेल, लेखनाथ थापा। अब तपाईँले यहाँ राई लिम्बू मगर तामाङ श्रेष्ठ कतै देख्नुभयो त साथीहरू? तपाईँले हेर्नुहोस् त साथीहरू, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हर्क साम्पाङको चाहिँ सबै राई लिम्बू राई लिम्बू मात्रै भयो भनेर जुन आरोप लगाइरहेका थिए, यहाँ कुनै राई लिम्बू देख्नुभयो तपाईँले भनेर अहिले हेर्नुहोस् त हर्क साम्पाङका समर्थकले त्यो किसिमको चाहिँ कमेन्ट गरिरहेका छन् र आज मेन्सन गरिरहेका छन्। हेर्नुहोस् है यसरी। फेरि यो मैले भनेको होइन साथीहरू, फेरि तैँले यस्तो किसिमको चाहिँ नि यो चाहिँ कमेन्ट के अरे विचार ल्याइस्, भिडियो ल्याइस्, यो किसिमको आफ्नो विचार राखिस् भन्नु होला साथीहरू, त्यो कदापि पनि होइन। जे आएको छ त्यो कुराहरू मैले यहाँ तपाईँलाई सम्प्रेषण गरेको मात्रै हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ कुनै राई लिम्बू मगर देख्नुभयो त साथीहरू?
यहाँ तपाईँले देख्नुभयो कसै कुनै छ त? छैन नि त। हर्क साम्पाङको पार्टीमा अधिकारी पनि देखिएको छ, कतै कतै चाहिँ नि श्रेष्ठ प्रधान देखिएको छ, तामाङ देखिएको छ, मगर देखिएको छ, लिम्बू देखिएको छ। स्वाभाविक हिसाबमा राई अलिकति बेसी छ, किनकि पूर्वमा बेसी राईहरूको बस्ती भएको, राई लिम्बूको बस्ती भएको कारणले गर्दा पनि चाहिँ राई लिम्बू अलिकति बेसी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले हर्क साम्पाङको राई पार्टी भनेर भनिरहँदै गर्दाखेरि यहाँनिर अब यसलाई के बाहुन पार्टी, छेत्री पार्टी भन्ने कि के भन्ने भनेर हर्क साम्पाङका समर्थकहरूले अहिले यसको आलोचना गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब यस्तो कुरा छ र अब विभिन्न ठाउँमा विभिन्न उम्मेदवारहरू उठाउने क्रम जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले को को उठाउँदैछ तपाईँले अलिअलि झलक पाइसक्नु भएको छ। अब फेरि चाहिँ यता उज्यालो नेपाल पार्टीले को को उठाउने हो, फेरि अब तामाङै तामाङ उठाउने त होइन कतै उज्यालो पार्टीले भन्ने कुरा पनि रहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि अहिले यो सञ्जालमा निर्वाचन निकै राम्रोसँग लागेको छ। तपाईँलाई के लागिरहेको छ? ओन्ली बालेन नो हर्क कमेन्ट पनि आइरहेको छ। हेर्नुहोस्, यस्तो किसिमको कमेन्ट एकै समयमा उस्तै किसिमको आइडीबाट आउनुलाई तपाईँले कसरी बुझिराख्नु भएको छ? जनताको मत अहिले जनताले दिइसकेको अवस्था छैन। कमेन्ट गर्दैमा भोलि मत आउने हो र? कमेन्ट गर्दैमा जित्ने भएदेखि त सामाजिक सञ्जालमा प्रधानमन्त्री पनि बालेन शाहलाई घोषणा गरिसकेको अवस्था छ र चाहिँ बजेट लेख्नको लागि अर्थमन्त्री स्वर्णिम पनि भइसकेका छन्, स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिइसकेका छन् रवि लामिछानेले। अब यस्तो किसिमको रोइलो भइरहेको छ हेर्नुहोस् है साथीहरू सामाजिक सञ्जालमा। अनि हामीले नयाँहरू भनिनेलाई कसरी विश्वास गर्ने भनेर यतिखेर जनता अन्यलमा परिरहेका छन्। प्रधानमन्त्री हुनु कहिले, निर्वाचन हुन्छ कि हुँदैन भनेको समयमा त्यो टुङ्गो लगाइसकेको अवस्था छैन। निर्वाचन हुने कहिले, विजय हुने कहिले, बहुमत आउने कहिले, त्यस पछाडि सरकार निर्माण हुने, गठन हुने कहिले, को प्रधानमन्त्री कहिले, अनि अहिले नै बजेट लेख भनेर अगाडि अगाडि नै यस्तो किसिमको आइसके पछाडि नयाँहरू पनि पुरानो भन्दा अराजक छन् भन्ने कुराहरू देखिन सक्छ है साथीहरू। यो भोलि जति पुरानोहरूको अराजकता थियो अथवा पुरानोहरूको जति गलत क्रियाकलाप थिए, नयाँहरूले त्योभन्दा कम गर्लान् जस्तो चाहिँ लाग्दैन है। यसो अनुमान गर्दाखेरि त्योभन्दा झन् निरङ्कुश पो हुन्छ कि भन्ने एउटा खतरा पनि हुन सक्छ है साथीहरू। त्यस्तो किसिमको प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा आइराखेका छन्। हुन त अब एउटा पार्टीलाई सपोर्ट गर्ने अर्कोलाई सपोर्ट नगर्ने भन्ने होइन, सबै नयाँ जति आउनुपर्छ मिल्नुपर्छ भनेर जनताले पटक पटक भनिराखेकै कुरा पनि छ। सामाजिक सञ्जालमा तपाईँ हामीले देखिरहेका छौँ र मिलेको पनि हो उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी, तर 12 दिनभन्दा टिक्न सकेन। अब हर्क साम्पाङ फेरि यता मिल्न नै गएनन्। उनी भन्छन् विचार नमिल्नेसँग हामी एकता गर्दैनौँ, सिङ्गल सिङ्गल लड्छौँ भन्ने उहाँको फेरि भनाइ छ साथीहरू। त्यसो भएको हिसाबले गर्दाखेरि भोलि अझै हाम्रो देशको राजनीतिक अस्थिरता बढेर पो जाने हो कि जस्तो देखिन्छ, किनकि पुरानो पार्टीहरू आफ्नो साख जोगाउनका लागि अनेक अनेक तिगडम गरिराखेको हामीले देखिरहेका छौँ। फेरि काङ्ग्रेस अहिले अब दुईटा पार्टी बनिसकेको अवस्था छ। हेर्नु साथीहरू, गगन थापा यता चाहिँ सभापति बनिसकेका छन्, शेरबहादुर देउवा फेरि यता सभापति छन्, दुईटा काङ्ग्रेस भइरहेको छ। अब नेपालको राजनीति हेर्नु त, यत्रो ठुलो पार्टी, नेपालकै एक नम्बर ठुलो पार्टी काङ्ग्रेस दुई फ्याक भएको छ हेर्नुहोस् है। अब नेकपा एमालेको कुरा गर्ने हो भने पटक पटक नेपालका नेकपा एमाले फुट्दै गइरहेको छ हेर्नु साथीहरू। झलनाथ खनालदेखि माधव नेपालदेखि लिएर अन्य थुप्रै चाहिँ भीम रावलसम्म फुट्दै फुट्दै आएर अहिले हेर्नुहोस् त साथीहरू पार्टी कुन अवस्थामा छ हेर्नुहोस् है। हेर्नुहोस् यो अवस्था सिर्जना भइरहेको छ। अब नयाँमा पनि फेरि प्रवृत्ति ठ्याक्कै पुरानोकै जस्तो दोहोरिएको छ हेर्नुहोस् त। बोतल नयाँ रक्सी पुरानो भनेर जुन ठेको छ भनाइ छ, ठ्याक्कै त्यस्तै त्यस्तै देखिन्छ। अनि त्यसो भइसके पछाडि अब भोलिको दिनमा के त सरकार निर्माण गर्दा 10वटा पार्टी मिलेर सरकार गठन गर्ने हो? अनि त्यो 10वटा मिलेको पार्टी मिलेको सरकार कति टिक्ला? दुईटा पार्टी मिलेको सरकार त 9 महिना टिक्न सकिरहेको छैन होइन? दुई तिनवटा पार्टी मिलेर सरकार गठन गर्दाखेरि त एक वर्ष टिक्नलाई हम्मे हम्मे परिरहेको नेपालमा भोलि 10वटा पार्टी मिलेर सरकार गठन गर्दै गर्दाखेरि कति महिना टिक्छ त साथीहरू? त्यसो हुनाले गर्दाखेरि देश अझै भल्खाडोमा जान्छ कि भन्ने एउटा चाहिँ सचेत युवाहरूले विचार गर्नुपर्ने कुरा छ, चिन्ताको विषय रहेको छ। हेर्नु साथीहरू, हाम्रो देशमा दिगो विकास हुन नसक्नुका कारणहरू, यो सर्वाङ्गीण विषयमा तीव्र विकास हुन नसक्नुको कारण, स्थायी त्यो विकास हुन नसक्नुको कारण के त भन्दाखेरि राजनीतिक अस्थिरता मेन कुरा हो। हेर्नुहोस् है, एउटा सरकारमा जान्छ, एक किसिमको योजना बनाउँछ, र त्यसलाई अब एप्लाई गर्न खोज्छ। एप्लाई गर्न खोज्दा खोज्दै उसको मन्त्री पद चिप्लिन्छ अथवा सरकार चिप्लिन्छ अनि अर्को सरकार आउँछ। अर्को पार्टीको सरकार आइसके पछाडि अगाडि बनाएको सरकारले बनाएका योजनाहरूलाई निरन्तरता दिँदैन। त्यसलाई कसरी हुन्छ आफ्नो हिसाबमा तोडमोड गरेर अर्को किसिमको योजना बनाउँछ। अब त्यसले योजना फेरि बनाइ नसक्दै फेरि सरकार चिप्लिन्छ, फेरि अर्को सरकार आउँछ। हेर्नुहोस् है। अनि एउटा कुरा त के छ भन्दाखेरि सरकारले अघिल्लो सरकारको योजना नै एप्लाई गर्दैन र आफ्नो योजना पनि लागू गर्न सकिरहेको हुँदैन र त्यो समय पनि हुँदैन। र अर्को कुरा के मानसिकता हुन्छ भन्दाखेरि सरकार कहिले खुस्किने हो, कसरी हुन्छ, यहाँ बसेको बेलामा झाप्पा झुप्पा हानिदिने हो भनेर चाहिँ नि ड्याङ्गै पदमा पुगेको बेलामा भ्रष्टाचार कसरी गर्ने, आफ्नो पोल्टो कसरी भर्ने, लगानी कसरी उठाउने, आफू कसरी चाहिँ सम्पन्न हुने, त्यता मात्रै सोच ध्यान भएको कारणले गर्दा पनि देशमा दिगो विकास हुन नसक्नुको मुख्य कारणहरू पनि यो हुन सक्छ है साथीहरू। यस्तो किसिमको छ। भोलिसकेपछि भोलिको दिनमा पनि नेपाली जनताको भाग्यमा दुःख नै लेखेको त छैन कतै, हैन। फेरि पनि यस्तै राजनीतिक अस्थिरता, यस्तै किसिमको चाहिँ नि तिगडमले देश कहाँ पुग्छ हेर्नु साथीहरू। भोलि पनि देश स्थायी राजनीतिमा जान्छ अथवा जनताको इच्छा चाहना अनुसार देशको शासन व्यवस्था सञ्चालन हुन्छ भनेर भन्न सक्ने, ग्यारेन्टी दिन सक्ने कुनै पनि आधार हामी अहिलेको समयमा देख्दैनौँ। हेर्नुहोस् है, च्याउ सरी पार्टी उम्रिएका छन्। यत्रो यत्रो नेपालमा तपाईँको चाहिँ नि पार्टी हेर्नुहोस् त साथीहरू, एउटा उद्योग राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैन, एउटा ग्रामीण सडक राम्रोसँग बनाउन सकिरहेको छैन, एउटा उद्योग खोल्न सकिरहेको छैन, कृषि क्षेत्रको विकास गर्न सकिरहेको छैन, तर पार्टी भने छ्यास छ्यास्ती छ। अब छ्यास छ्यास्ती पार्टीहरू छ। छ्यास छ्यास्ती पार्टीहरू भइसके पछाडि आफ्नो भूगोलको यो चाहिँ हाम्रो पार्टीको पार्टी हो, हाम्रो नेता हो, यो चाहिँ हाम्रो मान्छे हो है भनेर उसलाई पठायो, चढाएर काँधमा पुऱ्यायो, काँधमा चढाएर माथि पुऱ्यायो, उसले फेरि काँधमा चढेर के गर्छ, मुखमा पिसा फेरिदिन्छ। हेर्नुहोस् है, केही गर्दैन। अनि फेरि यो त हाम्रो भूगोलको पो भनौँ, हाम्रो ठाउँको पो भनौँ, माखो मारेको छैन, पटक पटक निर्वाचित भएर गएको छ, आफ्नै भूगोलमा केही माखो मारेको छैन, अनि फेरि त्यसलाई नै जय जयकार गरेर हिँडिरहेका छन्। अनि नेपालीले दुःख नपाएर कसले पाउँछ त? कुकुरले नपाएको दुःख पाउँछ भन्छ नि बुढापाकाले, त्यस्तै हो। पटक पटक जितेर ठाउँमा पुर्याउँदा पनि माखो नमार्ने, अनि फेरि त्यसैलाई काँधमा बोकेर हिँडिसके पछाडि मरेको सिनुलाई काँधमा बोकेपछि के हुन्छ साथीहरू? गनाउँदैन, दुर्गन्धित भइँदैन? हो, त्यो परिपाटी जबसम्म सचेत नेपालीहरूले बुझ्दैन, सचेत युवाहरूले बुझ्दैन, तबसम्म देशमा केही पनि हुँदैन साथीहरू। र एउटा कुरा, यति सानो देशमा यति धेरै पार्टी, अब यति धेरै पार्टी भइसके पछाडि खाने हो लात्ती भने जस्तो हुन्छ है साथीहरू भोलिको दिनमा। हेर्नुहोस्, त्यस्तो अवस्था छ अहिलेको परिस्थितिमा। नयाँ नयाँ राजनीतिक दलहरू खोल्ने, सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू ल्याउने र दुई चारवटा कुराहरू बोल्न लाउने, ओहो वा वा गरिदिने, केही गरेको छैन, कहाँ केही माखो मारेको छैन, भगवान बनाइदिएको छैन है साथीहरू। न केही गरेको छ सामाजिक योगदान, न आफ्नो भविष्य नै ग्यारेन्टी छ, न चाहिँ केही गरेको छ त देशको लागि। तर त्यसैलाई भगवान, ओहो उहाँ आयो भने त के के न हुन्छ भने जस्तो भनिदियो, भराइ गर्ने केही पनि होइन। न अनुभव छ, न चाहिँ इतिहास छ, न चाहिँ योगदान छ, केही पनि छैन। अनि त्यस्तो मान्छेलाई बढाइ चढाइ गरेर लगेर टिकटकमा भ्युजको आधारमा लगेर सांसद बनाइदिएको छ हेर्नुहोस् है, टिकट दिएको छ हेर्नुहोस् साथीहरू। सामाजिक सञ्जालमा दुई चारवटा कुरा बोलेर भाइरल भएको अथवा अराजक बोलेर भाइरल भएको मान्छेलाई लगेर च्याप्पै समाएर लगेर टिकट दिएको छ साथीहरू। अनि यस्तो भइसके पछाडि भोलि देश कसको कस्तो होला त? राजनीति त्यति सजिलो छ? देश बचाउने कुरा, देश विकास गर्ने कुराहरू त्यति सजिलो छ? पक्कै पनि छैन साथीहरू। हेर्नुहोस् है, त्यसको लागि अनुभव चाहिन्छ, त्यसको लागि ज्ञान चाहिन्छ, त्यसको लागि धैर्यता चाहिन्छ, नलेज चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। तर के छ भन्दाखेरि सामाजिक सञ्जालमा बुरुक बुरुक उफ्रेको भरमा, अलिकति चर्चित भएको भरमा लगेर सांसद बनाइसकेपछि त्यस्ता मान्छेले कस्तो किसिमको निर्णय गर्ला, देशको जनताको हितको लागि कस्तो काम गर्ला हेर्नुहोस् साथीहरू। बडो चाहिँ यो चाहिँ रोचक विषय छ है साथीहरू। यो कुराले भोलि देश चाहिँ सही ठाउँमा जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ साथीहरू? हुन त विश्वास गर्नुपर्छ, धैर्यता राख्नुपर्छ, आशा राख्नुपर्छ, राम्रो होस् भन्ने कामना गर्नुपर्छ। खैर, राम्रो हुने छाँट भने देखिएको अवस्था चाहिँ छैन। अब आज यहाँ फेरि हर्क साम्पाङले एउटा चाहिँ नै स्ट्याटस लेख्नु भएको छ, भ्रष्ट र दुष्टहरूले भत्काएको र जलाएर खरानी बनाएको देश सम्हाल्न सक्छु भन्नु नै घमण्डी बन्नु रहेछ भने हो, म घमण्डी नै हुँ भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कोही कोही मान्छेहरूले अब गरिबहरूलाई पैसा नहुनेहरूलाई कसरी राजनीतिमा ल्याउने अथवा त्यस्तो किसिमको कुराहरू आइरहेको छ। फेरि अब यहाँ के छ भन्दाखेरि चर्चित गायिका सत्यकला राईले एउटा चाहिँ टिकट लिनको लागि 50,000 खर्च गरे खै के के भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। यो कुराले पनि एकदमै चर्चा पाइरहेको छ। त्यसो हुनाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कस्ता कस्ता मान्छेहरू प्रवेश गरिरहेका छन् त्यो पनि महत्त्वपूर्ण छ। हर्क साम्पाङको संस्कृति पार्टीभित्र कस्ता कस्ता मान्छे छन् त्यो पनि चाहिँ महत्त्वपूर्ण कुरा छ। हेर्नु साथीहरू, एकजना पात्र मात्रै ठिक भएर हुँदैन, त्यो पार्टीभित्र प्रवेश गर्ने मान्छे पनि सही हुनुपर्छ र भोलि पार्टीलाई काँधमा बोकेर हिँडाउने र देश र जनताको एजेन्डालाई अगाडि लाग्न सक्ने मान्छे सही भयो भने मात्रै पार्टी होस् अथवा जेसुकै होस्, सङ्गठन होस्, त्यो सही ढङ्गबाट अगाडि बढ्न सक्छ। र पार्टी मात्रै सही, एकजना मात्रै सही भएर पनि हुँदैन, सबैजना सही हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो पार्टीमा कस्ता किसिमका मान्छेहरू ल्याउने, आफ्नो पार्टीमा कस्ता किसिमका मान्छेहरू प्रवेश गर्दैछन् भन्ने कुराले पनि ठुलो चाहिँ भोलि असर गर्छ, त्यो पनि हो साथीहरू। र अब अन्य हेरौँ सामाजिक सञ्जालमा आएका कुराहरू, आज सामाजिक सञ्जालमा उठेका कुराहरूलाई नै मैले भिडियोको विषय बनाउने सोच गरेर मैले भिडियो थालेको थिएँ। र चाहिँ अब यो कुनै पनि आग्रह पूर्वाग्रह होइन साथीहरू, जे आएको छ सामाजिक सञ्जालमा त्यो कुराहरू मैले तपाईँ समक्ष चाहिँ नि सम्प्रेषण गरिरहेको छु। धनगढीका मेयर गोपी हमाल रासोपा प्रवेश गर्ने अन्तिम तयारी भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, स्वतन्त्रबाट धनगढीमा मेयर जितेका चाहिँ गोपी हमाल पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अब यो आधिकारिक हो या होइन, होइन, जनता खबर भन्ने पेजबाट आइरहेको छ, तर किनकि सामाजिक सञ्जालमा कुराहरू उठिसकेपछि पक्कै न पक्कै केही न केही चाहिँ तलमाथि हो भन्ने कुरा चाहिँ बुझ्न पर्छ साथीहरू। यसै गरेर प्रज्वल राई लेख्नुहुन्छ, माटो प्रेमीको पावर देखाइदिनुहोस्, सबैले कमेन्टमा जय माटो लेखौँ भनेर यसरी चाहिँ नि पोस्ट गर्नुभएको छ। सामाजिक सञ्जालमा अहिले मिडिया ट्रायल एकदमै राम्रो भइरहेको छ, किनकि कस्तो चाहिँ मान्छेले कमेन्ट गर्छन् त भन्ने हिसाबले पनि आफ्नो आफ्नो पार्टीको प्रचार प्रसारमा मान्छे लागेको छ। कुलमान कन्फ्युज्ड मान्छे हो, केही गर्दैन, झुट बोल्ने, आफ्नो पार्टी होइन भन्दै फेरि राजीनामा दिने रे भनेर हर्क साम्पाङले लेख्नु भएको छ। कुलमान घिसिङलाई पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासन गरिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी छोडिसकेको अवस्था छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले गर्दाखेरि अहिलेको परिपाटीमा, अहिलेको समयमा को सही नेता को गलत नेता त्यो छुट्याउन निकै नै गाह्रो छ भनेर भनिराखिएको छ। हेर्नुहोस् है, अन्यलताको विषय पनि रहेको छ। हेर्नुहोस् त साथीहरू, रवि लामिछानेकै कुरा गर्ने हो भनेदेखि उनलाई पनि विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू टन्नै लागेका छन्। सहकारी ठगीको केस लागेको छ, नागरिकताको केस लागेको छ, यी विभिन्न किसिमका चाहिँ केसहरू रवि लामिछानेमाथि चलिरहेको छ। बालेन शाहलाई पनि निकै शङ्काको घेरामा राखिएको छ। जेनजी आन्दोलन भयो, जेनजीले बोलाउँदाखेरि देशको परिस्थिति सम्हाल्न जान नसक्ने, अनि त्यस पछाडि फेरि प्रधानमन्त्री सिफारिस चाहिँ गर्न सक्ने, यो कसरी हुन्छ, एउटा मेयरले प्रधानमन्त्री सिफारिस गर्न सक्छ भन्ने किसिमको प्रश्नहरू पनि आइरहेको छ। यसै गरेर तेह्रथुमले यसपटक गाउँ समाज र देशलाई समय बनाऊ भनेर लेख्नु भएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तेह्रथुमबाट को उठ्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ सुबिन्द्र थेकुवा भन्ने उम्मेदवार उहाँ उठ्दै हुनुहुन्छ, उहाँलाई जिताउँ भन्ने कुरा गर्नुभएको छ है यहाँनिर। अब यस्तै गरेर स्क्रोल गर्दै जाँदा फरक पर्दैन, काङ्ग्रेस फुटेर केही हुँदैन, मैले टिकट बाँड्न थालिसके पुष्पकमल दाहाल भनेर यहाँनिर लेख्नु भएको छ। या पुष्प बाजे पनि एकदम चाहिँ नि आफ्नो नेपाली कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने भनेर चाहिँ नि अहोरात्र खटिनु भएको छ। हेर्नुहोस् है, देशमा चाहिँ अब अहिले फेरि उहाँ विकासको कुरा गर्दै हुनुहुन्छ। यत्रो समय चाहिँ पटक पटक सरकारमा गएर, यत्रो पटक चाहिँ शासन सत्तामा पुगेर पनि अहिले केही नगर्ने, अनि अहिले फेरि रेलको कुरा गर्ने, अहिले विकासको कुरा गर्ने भनेर फेरि चाहिँ अहिले बाजेको घोर आलोचना भइरहेको छ है सामाजिक सञ्जालमा। अब फागुन 21 गतेको निर्वाचनमा तपाईँको मत कसलाई दिनुहुन्छ त भनेर चाहिँ केपी ओली र बालेन शाहको फोटो। अब कसलाई दिनुहुन्छ? सामाजिक सञ्जालमा लेखेर भोट यसलाई दिन्छु भनेर दिन्छ मान्छेले, ए बेकुफहरू के गरेको यो भनेर भन्न सकिने अवस्था छ है। सामाजिक सञ्जालमा भोट यसलाई दिन्छु भनेर भोलि सामाजिक सञ्जालमा दिएको भोट उता गनिन्छ र यो बडो चाहिँ अचम्मको कुरा छ है साथीहरू। यस्तै गरेर मधेस प्रदेश प्राविधिक, यो अब फेरि लोकसेवाको खुलिसकेको छ है साथीहरू, अब लोकसेवाको पनि खुल्यो भन्ने कुरो जानकारीमा आयो। अब अन्य कुराहरू, अब सामाजिक सञ्जालमा इन्टरटेनमेन्टका कुराहरू पनि धेरै आइरहेका हुन्छन्। खैर अब त्यतातिर नजाउँ होइन, अब अहिले राजनीतिक माहौल ततिरहेको छ, त्यतैतिर जाउँ साथीहरू। अब अरू अरू कुराहरू हेर्दाखेरि प्रिय झापावासी बालेन कि केपी भनेर यहाँ पनि मतदान गराउँदै हुनुहुन्छ सामाजिक सञ्जालमा। बडो रमाइलो छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एकपटक एमाले बनेकाहरू फेरि मान्छे बन्न सक्दैनन् भन्ने भनाइलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईले फेरि खुवाइदिनु भयो त। हुन त पूर्वमा जस्तो शिक्षित हाम्रो दोलखातिरको कहाँ छौँ र त्यत्तिकै अति सीमान्तकृतको ट्याग भिरेर हिँड्नु परेको हो र भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई संस्कृति पार्टीमा आए भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् है, अब गोपी हमालकै कुरा आयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने चर्चा आयो। यस्तै गरेर यहाँ एउटा बालेन बालेन भन्ने पेजबाट केपी ओलीको सातो उडाउने गरी झापामा इन्ट्री गर्दैछ भावी प्रधानमन्त्री बालेन शाह, बालेन समर्थकले जय घन्टी लेख्नुहोस् भनेर यहाँनिर आएको छ। हेर्नुहोस् है, अब भावी प्रधानमन्त्री भन्न त पाइयो, एउटा नेपालीको छोरो जो पनि जोसुकै भावी प्रधानमन्त्री हुन सक्छ है साथीहरू, किनभने एउटा चाहिँ त्यो छुट छ लोकतन्त्रमा। बालेन शाहलाई झापा 5मा राई लिम्बूहरूले एक भोट पनि हाल्दैनन् हर्क साम्पाङ भनेर फेरि आइरहेको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालमा के के कुराहरू आइरहन्छ त, बडो अचम्म छ। हेर्नुहोस् है। र साथीहरू अब ठिक छ, सामाजिक सञ्जालमा यसो हेर्दै गर्दाखेरि अहिले निकै राम्रो राजनीति लागेको हामीले देखिरहेका छौँ। खैर धेरै कुराहरू आइरहेको छ, तैपनि अब यहाँ एउटा आइरहेको छ, तपाईँहरू फागुन 21 पछिको कोलाई प्रधानमन्त्री हेर्न चाहनुहुन्छ? बालेन शाह रासोपा, हर्क साम्पाङ संस्कृति पार्टी, गगन काङ्ग्रेस, केपी एमाले, प्रचण्ड कम्युनिस्ट भनेर यहाँनिर आइरहेको छ। अब तपाईँको आफ्नो विचार लेख्नुहोला साथीहरू। र आज उठेको जुन विषयहरू छ त्यो तपाईँलाई कस्तो लाग्यो? नो हर्क ओन्ली बालेन कमेन्टको विषयमा तपाईँको धारणा के छ? र चाहिँ गोपी हमाल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने कुरा तपाईँलाई कस्तो लागिरहेको छ? र झापामा केपी र चाहिँ बालेनको भिडन्त हुने कुरा छ, यो कुन रूपमा लिइराख्नु भएको छ? कसले जित्छ जस्तो तपाईँको अनुमान छ साथीहरू? र सामाजिक सञ्जालमा अहिले आएका नयाँ राजनीतिक अनुहारहरूको कुरा तपाईँलाई कस्तो लाग्छ र पुरानो र नयाँमा के फरक पाउनुहुन्छ, यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।